मुक्तिनाथसम्म आइपुगेका छौँ। लगभग अब 10 किलोमिटर मात्रै बाँकी छ। हिजो हामी परासीमा तिनवटा मोटर बाइकमा सबेरै आयौँ र हामी मार्फामा बस्यौँ। मार्फामा बसिसकेपछि हामी मजाले यहाँको दृश्यावलोकन गर्दै हर्ष उल्लासका साथ साथीहरू सबैजना इन्जोय गर्दै आइरहेका छौँ। साँच्चै भन्ने हो भने नेपाल हेभेन हो है। अब तपाईँहरू त धेरै पटक आउनुभयो होला, तर नेपालका धेरै ठाउँहरू तपाईँहरूले एक्सप्लोर गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ। हेर्नुहोस् कति मनोरम दृश्य छ है, दृश्य छ। अब यसको लागि चाहिँ 50 तल्ला, 100 तल्ला टावर केही पनि चाहिँदैन। प्रकृतिले कति चिज वरदान दिएको छ, यही वरदानको मात्रै हामीले सदुपयोग गर्न सक्यौँ भने केही पनि चाहिँदैन। हेर्नुहोस्, यहीँ उभि उभि कविता पनि फुर्छ, उभि उभि तपाईँको गजल पनि फुर्छ। यस्तो आनन्द छ यो मस्तिष्कलाई साँच्चै भन्ने हो भने जिरोमा, शून्य भन्छ नि, मस्तिष्कलाई शून्यमा कहाँ गएर लिएर आउने भन्दाखेरि शान्ति र पिसको लागि मस्तिष्कलाई चाहिँ आनन्द महसुस हुने क्षेत्र छ।
परासीको बिहान थियो, घाम सुनौलो हाँस्दै थियो, मनभरि सपना बोकेर हामी यात्रामा निस्केका थियौँ। हरिया खेतका लहरहरू, गाउँघरका ती रहरहरू, बाटोभरि मुस्कान बाँड्दै सम्झनाका ती सहरहरू। सडकले नयाँ कथा लेख्दै हावासँगै गीत गाइरह्यो, पहाडतिर उक्लँदै जाँदा मन पनि उड्न थालिरह्यो। परासीदेखि मुक्तिनाथ, सपनाले डोर्याएको बाटो, हिमालहरूको काखमा पुग्ने आस्थाले सजिएको बाटो, कालीगण्डकी साक्षी भई बस्छ, हावाले गीत सुनाउँछ, मुस्ताङको त्यो सुन्दर भूमिले मनलाई बारम्बार बोलाउँछ। पोखराको त्यो निलो आकाश, फेवातालको शान्त प्रकाश, दूर क्षितिजमा चम्किरहेका हिमालका उज्याला शिखरहरू खास। घुम्ती घुम्ती सडकहरूमा रमाइला दृश्य भेटिन्छन्, हरेक मोडमा प्रकृतिका नयाँ रङ्गहरू देखिन्छन्। बादलमाथि घाम मुस्काउँछ, हिमाल चुपचाप हेरिरहन्छ, यात्राको त्यो हरेक पल मनभित्रै बसिरहन्छ। परासीदेखि मुक्तिनाथ, सपनाले डोर्याएको बाटो, हिमालहरूको काखमा पुग्ने आस्थाले सजिएको बाटो, कालीगण्डकी साक्षी भई बस्छ, हावाले गीत सुनाउँछ, मुस्ताङको त्यो सुन्दर भूमिले मनलाई बारम्बार बोलाउँछ।
अन्नपूर्णको काखमा पुग्दा मन आनन्दले भरिरहन्छ। धाराको त्यो स्पर्श आस्थाको अमृत बन्छ। ज्वालामाईको दिव्य ज्योति जीवनभर स्मरण बन्छ। शान्त हावाको त्यो बहाव, घन्टीहरूको मधुर धुन, मुक्तिनाथको आँगनमा भेटिन्छ आत्माको सुकुन। परासीदेखि मुक्तिनाथ जीवनकै सुन्दर यात्रा, प्रकृति प्रेम र आस्थाको अमिट रहिरहने पात्र। परासीदेखि मुक्तिनाथ मनले खोजेको संसार, फर्किए पनि सम्झनामा सधैँ रहिरहने त्यो पार। हिमालले बोलाइरहन्छ, हावाले सम्झाइरहन्छ। परासीदेखि मुक्तिनाथको यो यात्रा गुन्जिरहन्छ। यो यात्रा, यो सम्झना, यो नेपाल मेरो मुटुभित्र सधैँ बाँचिरहन्छ।
हामी मुक्तिनाथ मन्दिर प्रवेश गरिसकेका छौँ।
हल्का साइडबाट गयो भने हुन्छ क्या, साइडबाट। धन्यवाद। ल।
हावा।